काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि एकपटक कडा रूपमा प्रस्तुत भएका छन्। सरकारले नसोचेको कदम चाल्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तिराउने निर्णय गरेको छ। गत शुक्रबार तीनकुनेमा राजावादी समूहद्वारा गरिएको हिंसात्मक प्रदर्शनका कारण सार्वजनिक सम्पत्ति, सडक पूर्वाधार, महानगरको दमकल र हरियाली संरचनामा क्षति पुगेको भन्दै महानगरपालिकाले 9वटा शीर्षकमा कारवाही स्वरूप जरिवाना तोकेको हो। महानगरले पूर्व राजा शाहलाई लिखित पत्र पठाउँदै उक्त जरिवाना तिर्न निर्देशन दिएको छ। तीनकुने क्षेत्रमा भएको उग्र प्रदर्शनका कारण दुईजनाको मृत्यु, दर्जनौं घाइते, दमकलमा तोडफोड, सडक तथा सार्वजनिक संरचनामा क्षति पुगेको छ। प्रदर्शन हिंसात्मक भएपछि दिनभर तनावग्रस्त बनेको तीनकुने क्षेत्रमा तोडफोडको प्रभाव अझै देखिएको छ। जरिवानाका शीर्षक यस प्रकार रहेका छन्। कोटेश्वर क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत 1 लाख, महादेवस्थान क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत रु 1 लाख, तीनकुने क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत रु 1 लाख, जडीबुटी क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत रु 1 लाख, बालकुमारी क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत रु 1 लाख, सिनामङ्गल क्षेत्रमा सडक तथा सडकपेटी फोहोर गरे बापत रु 1 लाख, महानगरको दमकल फुटाए बापत रु 1,30,000, तीनकुने क्षेत्रमा रुख बिरुवा र रेलिङ तोडफोड गरे बापत रु 40,000, तीनकुनेको आइल्यान्ड तोडफोड गरे बापत रु 23,000 जरिवाना तोकिएको छ। मेयर बालेन शाहको यो निर्णयले सरकार भन्दा पनि बलियो र कडा स्थानीय प्रशासन हुन सक्ने उदाहरण प्रस्तुत गरेको छ। उनले पटक पटक सार्वजनिक सम्पत्तिको सुरक्षालाई प्रमुख प्राथमिकतामा राख्दै आएका छन्। यो कदमले कानुनी शासन र उत्तरदायित्वलाई बलियो बनाउन थप योगदान गर्ने संकेत गरेको छ। पूर्व राजालाई कारवाहीको पत्र काट्नु, आन्दोलनका क्रममा क्षति भएका सम्पत्तिको मूल्याङ्कन गरी जरिवाना तोक्नु तथा सार्वजनिक क्षतिको हिसाब किताब माग गर्नु ऐतिहासिक कदम भएको भन्दै कतिपय कानुनी विशेषज्ञहरूले समर्थन जनाएका छन्। यो घटनाले नेपालमा स्थानीय सरकारको शक्ति कति प्रभावशाली हुन सक्छ भन्ने उदाहरण देखाएको छ। अब पूर्व राजाले जरिवाना तिर्ने कि कानुनी लडाईँ लड्ने भन्ने चासोको विषय बनेको छ।